ल ल ल ल ल।
गिर होइन यो गिर। किन हाँसेको?
तपाईँलाई मेरो भ्लगमा स्वागत छ। आज हामी कहाँ जाँदैछौँ अरे केटा?
क्याम्पिङ।
क्याम्पिङ नामको चाहिँ क्याम्पिङ हामी गएको चाहिँ खासमा भनेको डुल्नु। अनि यहाँ चाहिँ हाम्रो सामान छ, यहाँनिर खाजा छ। हामी चाहिँ अघि नै आएको अनि त्यस पछाडि हामी चाहिँ जङ्गलमा छौँ, जङ्गलमा यता छौँ, यताबाट आएको हामी चाहिँ।
भाइलाई त चस्माले त हेन्सम देखिन्छ त।
अनि हामी चाहिँ यो साइड यसरी जानुपर्ने हुन्छ, यहाँबाट यस्तो तेर्सो भएर फोहोर फाल्नेको बाटो जानुपर्ने हुन्छ।
भाइ त हेन्सम देखिन्छ त, भाइलाई देखाउनु न।
यही तोर्पेको कानै छैन।
म कस्तो छु?
पानीमा
रेटिङ प्लिज।
यो खोलिदेऊ न।
गरम रे गरम रे तेरा मेरा हो गरम रे।
हामी चाहिँ खासमा डुल्नु गएको, डुल्नु चाहिँ अब टाढै गएको उता खोलातिर यसो घुमफिर पिकनिक जस्तै हो, क्याम्पिङ त होइन। अब क्याम्पिङ नै चाहिँ भनिँदैन, बस्नु त बसिँदैन, भरे आइन्छ। तर आउँदाखेरि रात पर्छ होला। सामानहरू यहाँ छ, खानेकुरा यहाँ छ, यहाँ हल्का टर्चहरू छ।
ला छाता पो बोकेन त।
मसँग रेनकोट छ नि।
अब हामी चाहिँ लाग्नुपर्ने
हो
मेरो लागि।
हुन्छ।
ढुक्क भइगयो नि अब त। अब म डराइनँ।
मेरो लागि पनि छ नि, मेरो लागि त झन् छाता छ, तिमीहरू जेसुकै होइन नि, हिँड न नि।
म त फेरि तिनजनामा एकजना मात्रै भिज्नु पर्छ भने म मान्दिनँ नि फेरि, तिनैजना भिज्नु।
सरी ल, त्यस्तो हुँदैन। तर झेस चाहिँ बबालै छ क्या नि। यताबाट हिँड नि तेर्सो, यो बाटो क्या, यो बाटो, यो बाटो
यहाँको बाख्राहरू सब बाटो गलत भयो।
यता सिधा हो, यता यो हो क्या बाटो, यो यता
यस्तो गएको होइन पहिले हामी यहाँबाट
पहिले हो नि त, अहिले हो नि त, अहिले झेसै झेस छ।
जाउँ न अनि त्यही बाटो।
ल फेरि।
यस्तै हो, खुकुरी चलाउनु नजान्नेहरू केटाहरू। अहिले त यस्तो हुन्छ क्या, अहिले त कस्तो हुँदैन, अहिले त धेरै नै उतो हुन्छ क्या, झाडीहरू काँडाहरू। खोइ छोड भाइ, भाइ छोड, बाटो दाइले देखाउँछ अब। छोड है, हिँड्नु जान्दैन यिनीहरू, नाच्नु जान्दैन, आगन टेढो। हामी चाहिँ यहाँ फोहोर फाल्ने ठाउँमा हामी चाहिँ आएको छौँ। तर फोहोर फाल्ने ठाउँमा निस्किनु चाहिँ लास्टै गाह्रो क्या, फोहोरै फोहोर।
कति हो त?
आउनु थ्याट, त्यस्तो खुट्टा काट्दैन क्या, फोहोरै छैन खासै लास्टै। तर उतोहरू चाहिँ रहेछ एकदम धेरै,
के छ नि त यहाँ ल।
एकदम धेरै सिसा चाहिँ रहेछ नि। ओ my God, हँ
यो बन्द गरेको अब मामा, यो बन्द गरेको फोहोर फ्याँक्नु अनि
के को बन्द गरेको, आउँछ त।
होइन, बन्द गरेको छ भनेको सुनेको।
अहिले हामी खोलामा आइसकेको छौँ। यो खोलामा यो चाहिँ यसलाई चाहिँ सतासी खोला भन्छ। हामी चाहिँ अझै पर गएर क्याम्पिङ बस्नु, क्याम्पिङ बसेर यसो ड्राई पिकनिक भनौँ न, त्यो टाइपले हामी चाहिँ गएको। अनि ओ मुते मुते ओ हड्डी, मेरो अगाडि अगाडि हड्डीहरू हिँडिरहेछ। अगाडिको चाहिँ अलिक छाला भएको भान्जा, यो चाहिँ हड्डी। तर शान्त क्या यता नि।
अनि के यस्तो त सेतो गाई छ नि खोला त। कहाँ बदल्छ हामी यहाँ डाँडामा जान्छ
अनि अरू
अनि अरू
यस्तो भर्खर हिँडेर मान्छे पाउनु
भाइ यतिमै म कति मजा लागिरहेको छ यहाँ झन्।
अहिले
अनि भाइ त्यो कोठामा मोच मारेको जस्तो हुँदैन नि त हौ यो।
गोरु हेर कत्रो कत्रो झार
कत्रो होइन हौ, तिमी चाहिँ कस्तो खालको भन्नु नि। यो त गाईपुरको
गाह्रो भयो।
यो हो त
ल ल ल ल ल
गिर होइन यो गिर जातको। गिर जात।
सक्दियो ल, सक्दियो त नि,
होइन, यो उयो जातको भन्छ भाइ, हरियाणा जातको।
एक सर्ट हान्दैन।
सक्दियो त नि, ला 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 बिचरा।
अलिकति इनर्जी आयो है, अलिकति हिँड्ने इनर्जी आयो है।
ओइ
दाइ पर्खिँदैछ
उसको पालो कति बेला भन्नु बिचरा।
बाख्री हान्छ कि भनेर।
होइन पालो कति बेला भन्नु छ, गाह्रो छ पीडितहरूलाई।
यसको सन्तान त थुप्रो निक्लेको छ नि त यहाँ
थुप्रो छ नि यो त गोठे हो नि त,
होइन? त्यस्तै यो तपाईँहरूकै गाउँको लोकलमा पनि निस्केको छ कि यस्तो कुरा।
निस्केको छ। अनि यताकै क्रसहरू पनि त छ उता हाम्रो गाउँतिर।
अँ त्यो खुट्टाको साइडमा छ एउटा सेतो, एउटा रुपियाँ कोपाकोमा
हँ कसकोमा? ए अँ होला, यो बोक्सालाई यसलाई त जनावर चराहरू देख्दा मात्रै जोस आउने हुन्छ।
त्यो अहिले छोडिदेऊ न भाइ, म अहिले
अनि हामी यो चाहिँ घर जाने अरे, घर जाने तपाईँ काम छैन कि? यहाँसम्म आएको गलिसकेछ मासला। छ्या,
गलेँ नि, म पनि गलेँ नि, तर घर त फर्केर जाँदिनँ म।
म पनि गलेँ नि त्यस्तो त, भरे निशानले यतै छोडिदिइराख्नु त। तर यसले दारी काटेर क्या छक्का जस्तो लागिरहेछ मलाई।
भाइलाई चस्मा लाउँदा त हेर्छ नि देखिन्छ।
यहाँ गलेर बसेको छौँ, आई गलेर बसेको। आई त्यो बिस्कुट निकाल्न, बिस्कुट खाउँ यार।
डिम हालिदिउँ
बिस्कुट खाइदिउँ।
आमामा माछा मारेर ल्याउँ
बिस्कुट माछा काट्ने भन्नु भरे काट्नु यस्तो पाउँछ नि।
पाउँछ माछा?
भाइ। माछा त म आँखामा चाहिँ झिमिक गऱ्यो भने 1 किलो झिङ्गे।
हाम्रो चाहिँ यहाँ टर्चहरू चाहिँ कताबाट छ, टर्च, वाकी टकी होइन,
खोइ त्यो अन गर्दा अर्को पनि
हेलो रोज रोज,
नो not now not. खै उता निकाल न
कसरी हो यो रोजनी?
त्यसको त्यो तार चुटिन्छ है।
यो त एकदम दामी हुन्छ नि यार।
दाइको हो नि यो
आमामा
अर्को खोइ यसको
त्यहाँभित्र होला। खोइ त्यो ल्याउन बिस्कुट।
अर्को पल्लो डाँडा दामी हुन्छ नि।
अब चाहिँ हामी खाजा खानु आँटेको छौँ।
रोजनी यो कसरी हो?
त्यहाँ अन गर्नुपर्छ।
कहाँबाट
बिस्कुट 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 त्यहाँ हुन्छ त, यहाँनिर अन गर्ने खै यहाँले के हुन्छ क्या? ए चार्ज छैन रहेछ,
चार्ज बिना के बोके?
यो पावर अन हुन्छ क्या, चार्ज छैन रहेछ। चार्ज अनमै छोडेछ क्या पहिले नै है। यसको त होला। ए भाइले चाहिँ अनै छोडेछ क्या त्यो त्यत्तिकै, त्यही भएर छोडे राख। खोइ मेरोमा बिस्कुट खोज्नु यत्रो बेला आउँछ यार, एक घन्टा लगाइसक्यो। एक्लै एक्लै हान्थ्यो। ए सरको नयाँ आइफोन हेर है, नयाँ आइफोन
मेरो होइन न,
झोला
कसको?
खै एउटा
प्लास्टिकमै बोक्नु न।
दामी हुन्छ है यो पनि। सरको नयाँ आइफोन। यस्तो ड्राई पिकनिक के भन्छ यसलाई, कस्तो दामी हुन्छ नि।
भन्दाले माछा लिएर आउँछ अब।
यस्तो छ अब। केही चाहिन्छ? केही साथ चाहिन्छ? साथ
भुजिया खाइदिउँ न, भलो हुन्छ।
निकाल्नु
भोकले मर्नु लागिसक्यो।
निकाल्नु। उयो झोला त। मैले प्याजहरू पनि बनाइछु त, खोर्सानी प्याज। के के हाल्यो?
भुजिया हौ, भुजिया
को बुझ्यो? तर यो कस्तो नि ओसी गएको क्या।
जाउँ जाउँ।
सुनिनु आयो
जाने मन लाग्यो त, के भएको अब?
नजाउँ हौ।
निशालाई बाइक जाने मन लाग्छ नि हामीलाई त।
यहाँ ड्राइभिङ यसो जाने ठाउँमा
तर यो हल्का ओसी छ। डेट हेर्नु न,
खाइसकेर डेट हेरेर पनि हुन्छ कहिले।
यसमा कहाँ दुलो परेको छ होला। जाउँ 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 जाउँ।
डेट हेर्न
24, 25 हो अहिले,
25।
25 डेट उडेको।
सेप्टेम्बर होइन अहिले। 3 महिना डेट एक्सपायर भइसकेको थिएछ 3 महिना अगाडि।
यो त एक्सपायर भइगयो, अर्को पनि झिक्ने, अर्को पनि एक्सपायर हुन्छ नि,
मेन भरे भुजासँग घोलेर खाँदा मिठो हुन्छ कि
भरे झन् धेरै एक्सपायर हुन्छ क्या दाइ।
झन् टाइम जान्छ नि त।
भाइ? भन न, बरु माछा पकाएर ल्याउँछु।
अँ ल लिएर अँ
लु माछा पकाएर ल्यायो भने लु, म अहिले मेरो पोल्ने जिम्मा भयो
माछा चाहिँ छ कहाँ? त्यो चाहिँ देखाउनु त।
लाइटर छ।
छ।
जाउँ जाउँ जाउँ।
कस्तो एक्सपायर भएको यार, त्यो प्लास्टिक चाहिँ बोकिराखेँ।
गाई बस्तुले खान्छ नि त, मलाई सिकाउनु पर्दैन क्या, किनकि I'm a doctor.
यो पोलेर यहीँ छोडिदिएर न, यो पोलेर यहीँ छोड्नु, त्यो पोलेर
के अरे त्यो के अरे
आगो बाल न
त के अरे भाइ?
अति नगर्न रोजनी।
बाबा।
हिँडिसक्यौँ बाटो बाटो।
हिँडेको कि लडेको हौ?
हात्ती हिँडेको के होला,
अब यो बाटो चाहिँ यसरी जानुपर्छ। कोही फटा नबना धेरै यार। तर हामी कता जाँदैछौँ? तलबाट बाटो होला।
त्यो हात्तीले बाटो बनाएछ, यहाँबाट जानु।
ओए यो चाहिँ हात्तीले हिँडेको, यो चाहिँ ठुलो बाटो।
अनि यहाँ कसले फरुवा लिएर आउँछ हौ भाइ?
यो चाहिँ पहिले नै हात्तीले हिँडेको कि, हात्ती हिँड्दा हात्ती नै हिँडेको
यहाँ हेर पाइला, पाइला हेर। त्यही त
नलगा
हो। धेरै धेरै उतो भएको क्या, माटोले धेरै उतो गरेर उतो भएको क्या
हाम्रो त नर्सरीको बाटो छ नि भाइ, हात्तीको ओह्रालो झरेको ठाउँमा यस्तै हुन्छ,
मान्छे।
होइन।
हात्ती बसिरहेको हुन्छ कन्डो फर्काएर।
आमामामा जोस त, तर हाम्रो भान्जालाई के जोस चलेको नि है। मलाई त्यस्तो आउनु त मन थिएन, भान्जालाई हो खासमा आउनु मन लागेको बढी।
दाइ माछा तपाईँ मार्नु न, हामी पुली खान्छौँ।
म त अझै पनि फर्किने भने फर्किन चाहन्छु घर।
त्यही घर त होइन, उता तल चाहिँ बस्नु बरु। माछा मार्दै पुली खानु। कता हिँडेको त?
यहाँ बाटो छ नि त, बाटो त यो हो, त्यो बाटो त हिलो हिलो रहेछ। जिन्दगीभरि आउँदिनँ जस्तो भइरहेको थियो होला मलाई।
म त्यस्तो केही भएको छैन, अल्छी चाहिँ लास्टै लागिरहेको छ कि।
तर मलाई त अहिले चाहिँ जाँगर चलिरहेको छ। हामी चाहिँ यहाँ आइसक्यौँ। मलाई चाहिँ धेरै जाँगर चाहिँ चलिरहेको छ।
पाउँछ हौ रोजानी।
यो जग्गाहरू किन्ने भने के विदेश जानै पर्दैन नि, सरकारी जग्गाहरू हुनु त हो होइन।
जानै पर्दैन
कि म
तर
यो ठाउँमा नि मामा, कसम होला यो ठाउँमा नि सुँगुर बाख्रा भैँसी गाई गोरु अनि खेती गरेर मजाले कमाइन्छ।
कमाइन्छ कि, तर कस्तो हुन्छ भने नि, त्यही त एउटा अलिक ठुलै गाडी हुनुपर्छ क्या, ट्र्याक्टरहरूदेखि लिएर केही हुनुपर्छ।
तर एउटा गाडी चाहिँ हुनुपर्छ।
यहाँ त म चाहिँ के सोच्छु भने नि, यो जति पनि
ट्र्याक्टर होइन, एउटा भ्याक्को हुनुपर्छ।
यहाँ सुन्न, जति पनि
भ्याक्कोमा दाना पानी ल्याउनुपर्छ।
यो वेस्ट
किन्नुपर्छ त उता पनि त छ।
यो जग्गाहरू नि हुन त यो
यहाँनिर तपाईँहरू कति सालमा यहाँको बस्ती खेदाएको?
पहिले पहिले नै बस्ती थियो क्या यहाँ पनि, पहिले सुकुम्बासी बस्तीहरू यो हटाएको हो क्या यो।
त्यही त
ओ गोडा
माछा
ओ अब तेरो दाइ त सुत्यो। अब एकदमै आकाशको सिन हेर्दै सुत्ने मजै फाल्टो हुन्छ नि। के कसो भाइ? भाइहरू बसिरहेको छ। म चाहिँ होइन, म चाहिँ यहाँ ढल्केर बसिरहेको छु। अनि अब चाहिँ हामी त्यो जिउ दुख्यो यार। म
लास्टै दामी लाग्यो यार यो घाँसे मैदान।
क्या हो अब? ओइ
अफ गरौँ न।
What भयो भान्जो? ओके, किन ढकेलेको? ओ यता त नखिचे त्यो दाइलाई, किनभने दाइ ह्यान्डसम छ नि त। अब यसको यो उतो बोक्यो, उतो के अरे के भन्छ
सोचिरहेको छु त्यहाँ रोजनीले चेपिरहेको छ खाता।
के अरे, हाम्रो बाटो चाहिँ यताबाट हो, तर यो झोसै झोस छ यार। अहिले काल खोज्नुको लागि अब यहाँ फेरि बसेर उतो खाउँ कि क्या हो? एउटा उतो
रोजन यहाँ मेरो दामी फोटो खिच्छु।
बसेर खाने नि, उतै गएर खाने नि।
यहाँ पठाइदिनु त।
उपर यो ठाउँभन्दा राम्रो छ नि त फेरि। है पर योभन्दा ठाउँ राम्रो ठाउँ छ नि त। छ्या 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 छ्या, के बोल्या हो नि यिनीहरूले।
छि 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 नानी, तिम्रो त त्यो
यसको यो नौटङ्की, यसले चाहिँ भर्खर भर्खर आइफोन किनेको अरे, सो अफ गरेको।
हेर है, हेर ए, यो अलिक भयो यो। छोड, हिँड्दै हिँड्दै गर्नु दाइ।
हिँड्दै गर न, हामी बिस्तारै आउँछौँ।
मैले के बाटो देखेको छु?
मैले नि त दिएछुइनँ नि।
अहिले।
ल तँलाई अलिक बढी नै भन्यो 20।
यस्तो हो क्या भिडियो भरे मेरो टिकटकमा आइहाल्छ ल।
के?
भिडियो।
कस्तो? यसको भिडियो देखेर मलाई हाँस उठिसक्यो। अब फर्कन होला अब म
ओबे ओबे भाइ।
डर लाग्यो, डर लाग्यो। यसको
खतरा के हान्थ्यो त नि भाइले।
ए यस्तो यस्तो दियो भने साह्रो ढल्छ होला मुला।
अब चाहिँ मलाई आएर खुसी लाग्छ नि, त्यसलाई रिस उठिरहेको पनि।
किन उ त खान्छ भन्ने क्या, भुजा खान्छ भन्ने क्या। यस्ता छ अब। फाइनली हामी चाहिँ यहाँनिर आइसकेको छौँ। यो ठाउँतिर।
कस्तो लाग्यो मलाई।
यो ठाउँ चाहिँ कस्तो के दामी क्या, यो चौरी होइन, कस्तो दामी क्या नि।
त्यही त।
Oh my god, oh my god.
यो भत्किएर रहेछ।
त्यो त भत्किहाल्छ नि बिस्तारै। यहाँ त कस्तो राम्रो पो छ त निशान, यो त कस्तो राम्रो चौरी पो छ त तलैसम्म होइन।
भाइ
यो अहिले भत्केको हो।
डर लाग्यो my lord.
कस्तो दामी क्या यो ठाउँ चाहिँ नि।
यो झार अलिकति पातलो भयो होला। यहाँ मृग ल्याएर खान्छ कि हो?
खै होला।
बजारले दारा धसेको कि के हो?
अब
किन हाँसेको?
निशानले भनेको कुराहरू कति कति हाँस उठ्छ क्या।
म फेरि बताइहाल्छु।
यस्तो दामी ठाउँ छ आमामा, यहाँ चाहिँ मेरो घर हुनुपर्ने क्या यो डाँडामा।
अँ यसरी यसरी नै
आमामा।
उता होइन नि, उता उयो भर्याङबाट भर्याङ है।
जन्नत देखाउँ। ओ
छोरी मान्छेले यता हुन्छ के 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 हो, जनावरहरू पनि पाइन्छ क्या यो जनावरहरू पनि। यता हुन्छ जनावरहरू पनि पाइन्छ, तर के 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 पाइन्छ तर त्यो हँ?
मामा यसरी तपाईँको मुखमा कन्ठै बसेको छ नि त्यो इ आ इ आ।
ऱ्याप हो।
त्यो हो उ त्यो एउटा
युगान्डाको
अफ्रिकाले उता आएको थिएन, त्यो चाहिँ कस्तो होला नि, उतो बिना पनि उतो गर्ने क्या, कस्तो भोइस बिना पनि, मतलब आफूले गीत बिना पनि एउटा गीत बनेको क्या त्यो कुरा चाहिँ।
भाइरल भएको छ नि।
त्यो त गीत पो बनेको त उयो गीत नै क्या पुरै।
थाहा छ।
हामी चाहिँ छेउछेउमा आइसकिसक्यौँ, ठाउँ चाहिँ अब यसको उतापट्टि हो। हामी चाहिँ खोला छेउछाउमा आइसकिसक्यौँ। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ बाहिर, यहाँ थोरै बाहिर छ। तर यहाँसम्म आउनु धेरै नै कठिनाइको सामना गर्नु पर्यो हामीले। Oh my god! Oh my god!
पानी
यस्तो कस्तो दामी ठाउँ छ नि।
कसम होला, जङ्गलको जङ्गल त्यसै डुल्नु मन लाग्छ।
Oh my god, यहाँ पानी खाने ठाउँ छ। त्यसै हामी बस्ने ठाउँ स्वर्ग छ नि यार। ओए ओए छिटो गरौँ न,
मेरो कन्ठो हेरेको।
भिडियो भएको छ त भन्नु। हामी चाहिँ यहाँ ठ्याक्कै खोलामा आइसकेको छौँ। भन्दा पानी खाँदैछ। ए फोहोर नगर नि यार, यो त खाने पो एकछिनमा हामी पनि। सो हामी चाहिँ अब यहाँ बस्नु पर्ने हुन्छ।
अरे यहाँबाट खानेपानी लगेको
कहाँ यो भनेको माथिबाट आउँछ क्या यो।
यो झर्ना खोला होइन, पर नि माथि पर नि
यहाँदेखि उता जानु कि यहीँसम्म हो? हँ? अझै जानु?
अब त नजाने,
डुलेर पनि होइन पर ठाउँ।
के डुलेर आउनु हो,
यहाँ मान्छे नभएर परै ठाउँमा गइन्छ होइन, डुलेर जाऊँ न।
धेरै के डुल्नु हो।
डुलौँ न यार, म डुल्न आएको मान्छे त।
नजाने भयो।
यहीँ बस्नु न, यहीँ यहीँ।
जाऊँ न जाऊँ।
यो झर्ना खोला होइन होला।
दुधे खोला हो यो,
के खोला?
दुधे। फाइनली हामी दुधे खोला आइसकेको छौँ। मजा हुन्छ है बस्नु चाहिँ, तर हावा चलेको छैन यार। हावा नभएर चाहिँ एकदमै धेरै गर्मी जस्तो भइरहेछ क्या हामीलाई चाहिँ। तर यहाँसम्म आउनु कति कति मेहनत भयो भाइ।
ए के भने यसो एक दुईचोटि यसो हिँडेको जस्तो गरेको आइपुगिहाल्यो।
के माछा मार्ने त अब भान्जो?
कत्रो कत्रो बाख्रा आमामा।
कसलाई के को धन्दा, घर जाने खानेको धन्दा भने जस्तो हाम्रो भान्जालाई चाहिँ चस्मा ल्याए त भाइ, भाइ चस्मा ल्याउन प्लिज, वान सेकेन्ड। उहाँ पर चाहिँ अङ्कलहरू बसिराख्नु भएछ पर, हामी चाहिँ यहाँ
अल्छी हौ यार, यति साह्रो अल्छी मान्छेहरू देखेको छैन हौ। जाउँ न त्यहाँ पर गएर गफ लडाउँ।
बसिरहेछौँ। बुढोहरूलाई किन नि त जाउँ, यसो गफसफ त हान्नु पाइन्छ नि त। अनि हिँड भाइ, गफ हान्नु, गफ हान्नु पाइन्छ यार बुढोहरूलाई।
लु
उमेर यही हो गफसफ हान्ने बुढोहरूलाई।
बुढोहरू सिकार खेल्न आएको जस्तो छ, झोलाहरू यो हो
यो बाख्रा चराउनु आउनेहरू।
बाख्रा अलिकति छ, मान्छे चाहिँ एक छ।
यो
यो चाहिँ कसरी अडेर बस्यो
चाहिँ कस्तो धेरै कस्तो आनन्द भयो। के खानुको लागि खोलेको? ओइ तर सब उतो यसले काम पाएन हो।
भाइ म यहाँ लाउनु बनाइदिउँ। के भयो भन्न? डिटेलै सकियो।
के गरेको काम छैन भयो हौ भान्जा, हुन्छ कि जाउँ न यसो गफ हान्नु।
ल
ए बुढा त हाम्रै गाउँको हो कि हो? भयो कि फेरि काम पाउँदैन भान्जालाई चाहिँ।
के बनिँदैछ होइन?
खोज्ने त केही होइन, यसो डुली डुलायो, डुली डुलायो। कता हिँड्नु हो तपाईँहरू चाहिँ? दाउरा? ल ठिक छ। हे तेरो भान्जाले काम पाउँदैन छैन। आयो आयो मलाई कुट्यो बोक्साले।
के को आकारको नङ्ग्राको आकार होइन?
होइन खेलाची हो त्यो, खेलाची।
हामी त्यस्तो तल तल गएको भए परेसम्म गइन्छ न कस्तो हो।
कहाँ पर?
अब फेरि अर्कोचोटि पनि मिलाएर आउनुपर्छ तल्लो बाटो।
ओ हजुर, अर्को चाहिँ त अब चैत वैशाखमा हो भान्जा यार।
हामी ह्यारन्दरै बस्यौँ नि।
भान्जो सुताइ त मरद छ त अनि। यो चाहिँ कहाँबाट उछिटेर यहाँ आएपछि खैर त कहिले दिएको थिइनँ त हौ।
खर छ नि त्यो यहाँ थियो एउटा ठुलो, त्यो हात्तीले भाँच्यो थियो, यो एउटा छ जुत्ता चाप्ने
यो पनि कुन दिन भचाइदिन्छ
सामान भयो।
यसले। यो पनि
यो अरिङ्गाल हो, यो
माकुरा हो,
सानो छिटो उड्दैछ।
उडिहाल्छ त्यस्तोहरू।
आयो त्यो है
मलाई त केही पनि गर्दैन।
अरिङ्गाल अरे डल्लो न डल्लो छ मासु नै पो त।
हो लान्छ। माथि चढ रे,
कुन्द्रे कुन्द्रे रहेछ नि दुइटै है।
माथि चढ।
कसको बोका कत्रो हो तपाईँको?
आइज
खसी हो।
धनी यता छ,
खसी भइसक्यो।
खसी हो
आइज ल।
बोकाको दाना पनि यो खसी पारेको जस्तो हुनु नि, मसिनो खालको।
लगभग यो 25,000मा जाँदैन?
हिँड्दा पनि तल झुन्डिन।
यो दुइटालाई 35,000 दिएको थिएँ मैले तपाईँले दिएको।
35,000 दिएको दुइटालाई, एउटालाई 25,000 दिँदैन भनेको।
दुइटा दिन्छ।
लगभग 24-25 किलो मासु छ, लगभग 22,000सम्म दिनु।
ओए कति किलो मासु छ लुगान अन्दाज गरेर यो यसकै
कुन के हो र म भन्नु, म गस गर्ने हो र?
पशु डाक्टर
25देखि चाहिँ नाग्छ मासु,
कत्रो कत्रो बोकाहरू यो के बोका के भन्छ यसलाई?
27-28सम्म हुन्छ। खसी हो।
खसी।
अलिकति अब एक वर्ष जति पाल्यो भने चाहिँ अलिक झ्याप्प मासु लाग्छ क्या।
अनि त फेरि यो त यही भइगयो नि यार,
गोठा मासु भर्खर लाग्न थाल्छ यसको।
भर्खर लाग्दैछ ठ्याक्कै।
घाँटीको चाहिँ के हो फेरि?
एक कति वर्ष भयो?
जात यही जातै यस्तो हो क्या।
1.5 वर्ष भयो।
ए
यो त्यस्तै होला, 1.5 वर्ष जस्तै होला।
अब एक वर्ष पाल्दा चाहिँ दाँत पनि झर्छ, गाँठो चबाउनु पनि छोड्छ, अनि फेरि नयाँ दाँत सिर्जना हुँदो रहेछ नि। साह्रै बुढो भयो भने त्यस्तो हुँदो रहेछ नि त।
यता छिप्पेको बोका अर्को, यता चाहिँ अर्को छिप्पेको बोका।
अनि मेरो माउ लगभग अहिले त्यो माउ भनेको 7-8 जुन त्यहाँ चाहिँ जाँठो खालि अब होइन, यस्तो भैँसीको मासु अनि अब खसीको मासुहरू त्यो कोदोको ढिँडोसँग दिएर जाँठा प्रेसर हाई भएर झन्डै गइयो नि हौ।
धान हालिदिएर हुन्छ।
बोक्सीको पालाको भन्दा हालेन।
अनि कहाँ माल त्यस्तो, अनि 6 महिना उ गऱ्यो भेटिएन हो,
यता आफ्नै चिलमा छ, यता आफ्नै धुनमा छ।
अनि घुमी मात्रै के भयो क्या?
खेपाइ त्यत्रो। अब यिनीहरू नै सबै त्यहाँ त त्यो उसको त म यस्तो त कथै नआउने नि त, च्याप्प चिउराको रक्सी खाने मासु भन्दैछु त होइन, मासु हुन्थ्यो। अनि केटाहरू खाले खाले सबैजना, अब एकतिर लेबरको लागि उतापट्टि होइन, हामी अब मिस्त्री ग्रुप यतापट्टि, पारिपट्टि त हो नि उहाँको।
खुकुरी कस्तो दामी क्या त्यो दाजुको खसी हो।
पुगिसकेको छ गेडा नै छैन।
यस्तै छ गाइस, केटा केटा हुँदाखेरि चाहिँ यस्तै हुन्छ।
कति वर्षको हो यो?
यो चाहिँ कत्रो क्या,
1.5 वर्ष भयो।
अब भन्दाखेरि घरको त्यो उनीहरू पनि ठिकै होइन, कति
1.5 वर्ष भएको यत्रो कि किन्दाखेरि यत्रै?
भर्खरै
लानुहुन्छ भन्दाखेरि अब
म त दुई अढाईको होला भन्नु।
ए
सब दिन्छ भएको
तर मलाई यसको यो कस्तो कस्तो लाग्यो क्या यो चिज चाहिँ नि। हजुर
बाउ यस्तै छ नि त कान भएको।
त कत्रो क्या यो त नि।
रक्सीदेखि लिएर अब त्यहाँ किनेर खानै पर्दैन प्रायः, केटा केटा मिलेर
ए उनीहरूलाई त थाम्छ पनि होला हौ।
भाइलाई त थाम्छ होला।
ऊ लु त्यसलाई त थाम्छ पनि होला। ओ भाइ
बोकाको त कति दुई
होला, तँलाई दुईटा बाख्राले थाम्छ पनि होला त।
जाउँ न, भारी सारी लाउनुपर्छ होइन। ल अब
हामी चाहिँ यहाँ बसिरहेको छौँ फोटोसोटो खिच्दै।
भारी लाउन 1 घन्टा लाग्छ फेरि यार।
लाउँथ्यो अन्त लोक
अर्को किन्नु मन लाग्यो। कति यो खालको कति जति पर्ला?
कुन कभर? 600-700 पर्छ नि।
ढुकुरहरू लाएको त्यो
एउटा ब्ल्याक बनाएको थियो क्या त्यो कति 600 कि 700 भनेको थियो।
एउटा दामी किन्नु पर्ने थियो अन्त।
तर यो त कस्तो छोरी मान्छेको कभर हो क्या यो। हुन त यो दीक्षालाई मन परेको होला उसको।
उसकै हो कि, तर त्यही भएर समीरलाई मैले हल्का बुढा भएको केटीहरूलाई गर्ने जस्तै त कभर पठाएँ
यो कस्तो दामी, राम्रो त राम्रो छ है, मलाई मान्छे पऱ्यो है नि। तर यो चाहिँ छोरी मान्छेले बोक्ने हो, मान्छे पऱ्यो तर छोरी मान्छेले बोक्ने।
हो। मैले त त्यही भनेर त्यही छोरी मान्छेले बोक्ने खालको पठाइदिएँ भनेर भनिदिएको।
हामी चाहिँ अब फोनको कभर के छ यहाँ? धन्यवाद होइन, धन्यवाद होइन,
नगरौँ भरे।
नगर चिक्ने।
हामी त गर्ने हो,
ए छाडा बोले सरी, धन्यवाद होइन भाइ।
अनि यति छिटो
के सबै धन्यवाद होइन नि त, सबै धन्यवाद होइन नि त।
भोको लाग्यो भने छिटो न ढिलो
मैले धन्दा सबै हो नि एक एकले
खाँदै गर न, हामी भरे खान्छ।
खानु मलाई मन पर्दैन कि।
ए ऊ त झिका ऊ त्यो तिनवटा दाना थिएन
छुट्टी
फेरि
बिर्सी पो राखेको तर उयो पानी खाएर मेरो पेट बिग्रियो।
त्यो खाने।
भरे उयोमा घोलेर खाने कि एउटा खाउँ सबैले, यो पनि एउटा खाउँ।
ए यो एउटा देखाउनु भाइ।
अनि उयो कुरमुरे एउटा झिक्नु। आमामा बाख्रा दाना कुरमुरे पनि एउटा, यो एउटा राख,
अनि माछा मार्ने ल,
ल यसो गर नि, हान्नु ल।
म सुत्छु ल।
माछा मार्नुपर्छ हौ। अल्छी लाग्दैछ नि त, नभए कस्तो मजा नहुँदा घर जानु मन लाग्छ।
यस्तो खालको माछा भए त म पनि मार्नु जान्थेँ।
कसो भएकोमा चाहिँ भन्ने गर्ने होइन, जङ्गलमा अब बादल आयो भने मात्र।
छोटे चिन्छ? छोटे गनिता। गनिता।
नाम सुनेको।
जरी त्यसको बाउको बडाउको छोरा हो क्या।
अनि कता यता बसेको?
मैताले घर छ क्या।
ए कुरमुरे त यो मात्रै हो नि लास्ट त।
ला नि।
दिमाग त अहिले पो यहाँ आएर खाएको याद आयो पर।
नखाऊ।
अरू पनि रहेछ नि। भुजा चाहिँ थोरै छ हो। भुजा के छ?
ल्याउला अलिअलि।
के हो?
क्या हाँसेको हौ?
किन हाँसेको?
कस्तो ए हुन्छ दाजु ल।
हुन्छ मामा।
किन हाँसेको?
बोक्सीको पाला। बोक्सीको पाला होइन।
किन हाँसेको?
ऊ दाजुलाई हेर्न। आफ्नो चिनमा छ।
नाच्न माच्ने।
कोही बोकाको क्या कत्रो थियो क्या।
लाडो माच्ने।
खोइ थियो। खाऊ न निकाल न।
अनि भरे ऊ भुजासँग नबोल्नु, मिठो हुँदैन के भरे भुजा मात्रै चौचौसँग।
बुझा छ त हौ।
भाइ भुजा चाउचाउ यो भुजियाहरू मिसाउनु पर्छ कि यस्तोहरू। त्यही भएर मैले सबै सामान लिएको कि। जम्मा भयो पारी। ल लिएर आउँछु ल म। यसो लिएर आउनु न तपाईँ देख्नु
म लिएर आउनु भने नभए यहीँ बस्ने भयो होइन?
जाने साँच्चै?
अँ जाने।
ल म लिएर आउँछु।
माछा मार्नुपर्छ हौ।
मार्दैमा जाने।
माछ्ने।
भाइको स्वर चाहिँ मलाई अति रमाइलो लाग्छ कि।
होइन म किन हाँसेँ भने यसको थोप्रा म हेर्नु सक्दै छुइनँ क्या।
रिसले हाँस उठेको कि के हो?
खाँदैन त्यसले। के गरेको केटाकेटी यस्तो नगर्दा।
बाइक बस्छ त हौ।
त्यो उतै हो। हामी सक्यो यार। यसको तैँले कहाँ भयो यहाँ राखिदियो, यता राखिदिएछ क्या।
होइन।
अनि यसो हेरेको निशान भरिदिएको क्या। अनि चट्ट बिस्तारै उठाइदिएको।
झन् खाने नखाने मान्छे झन्
त्यही भनेर त म उठाइदिएको त खासमा त, नत्र म उठाउनु पनि थिइनँ। ऊ पर भान्जा चाहिँ गएको छ, ऊ परबाट आउँदैछ। अनि हामी चाहिँ फुटाउनु हामी चाहिँ भान्जा छैन त, छिटो छिटो हान्नु।
फुटाउँ। के भन्छ?
खाएको पुरा गरिदियो।
चल्नु खान।
यहाँ जानु, यहाँ जाने। अब काँचो कुचो भयो आएको नि। हात धुनु पर्छ, पानी पनि खानुपर्छ।
पेप्सी त फोहोर फोहोर छ त हौ जाँठा।
पेप्सी फोहोर त पानी होइन नि त भाइ। तर मजा भइरहेछ नि अहिले चाहिँ, ठिक्क भइरहेछ नि त अहिले। ठक्क उज्यालो पनि मतलब कस्तो भइदियो नि।
राति मात्रै जाने यहाँबाट हामी।
बेलुका बेलुका भयो नि त अब।
अनि आज भनेपछि हामी
रेडी हो केटा।
ढेँडो डुग्रेको जस्तो।
हामी चाहिँ अब यहाँबाट लाग्दैछौँ।
गोर्खे चाहिँ कसले बोक्छ?
ओ के भयो यहाँ? ओ जङ्गली,
मुतो भाइले मुत्यो।
ए यिनीहरूको काम छ नि, यो एकदम फोहोरीहरू हो। अब चाहिँ हामी उता पर जानुपर्ने हुन्छ। पर पनि अब के गर्नु जाने भने पर पनि ड्राई पिकनिक।
त्यहाँ बोतल जलाएको बोतल
हाँ के को जल छ ब्यागमा छ, मेरो ब्यागमा, मेरो ब्यागमा छ।
हरियो बोतल।
ड्राई पिकनिक जाँदैछौँ फेरि हामी उतापट्टि, यहाँदेखि अलिक पल्लोपट्टि भनेको अब एकछिन हेरौँ, ठाउँ हेरौँ, ठाउँ चाहिँ कस्तो छ, तर त्यहाँ हेरेर पनि थाहा हुन्छ अब। Let's go bro, fast, come here. यो चकचके मागको तिमीले यो निड हो नि त, तिमीलाई चाहिन्छ नि त, चाहिन्छ।
यो कसले? म त जान्दिनँ त। मलाई चाहिँदैन।
हामी फेरि फर्केर आएको छौँ। हामी अघि बसेको चाहिँ यहाँ माथि हो क्या,
मारेको माछा
अनि उता त केही पनि छैन रहेछ, उता त त्यही भएर भिडियो नआएको।
भाइ एउटा माछा पक्रेर देखाऊ अनि म आउँछु लु, अल्छी नगर्नु।
अनि यता यहाँ हामी बस्नु आँटेको छौँ। मलाई त यहाँ कस्तो जिउ दुखे यस्तो भइरहेछ क्या।
यहाँ सफा गरौँ न।
किन सफा गर्नु, यस्तो सफा गरेर बस्नुपर्ने भने चाहिँ यहाँ बस्दा हुन्छ त।
मलाई हो यस्तो खुल्ला ठाउँ चाहिन्छ क्या, ओभानो।
यहीँ छ त खुल्ला। अनि ओइ खाना भाइ त्योभन्दा मात्रै आउँछ त्यो। एउटा चाहिँ माछा मार्नु भने गयो यो सायद। ओ कोदे, ओ कोदे आइज। यो चाहिँ माछा मार्नु भन्नु गयो। हामी चाहिँ अब ड्राई पिकनिक खानु आँटेको छौँ हामीले।
यो दुधे खोला, यो दुधे खोला
यो दुधे पल्लोपट्टिको
झर्ना खोला त म चिन्छु।
झरा खोला, अनि त्योभन्दा उतापट्टिको भालु खोला।
यो केहीले खाँदैन क्या होला?
त्यो आफ्नै ढुङ्गा।
यो चाहिँ मास्नै पर्ने क्या माम।
के त्यो हामीलाई बिछाइदेऊ न, हामीलाई बिछाइदेऊ न।
हजुर ओके छ त।
तिम्रो लागि तिमी आफै काटेर तिमी आफै लगाऊ। ओइ आइज न हौ। भयो।
मैले चाहिँ धेरै काट्न सकिनँ।
गर्नु न हौ।
किन हो, किन धेरै काट्ने मलाई? यो लगाएर म ल्याउन आउँछु। म चाहिँ यहाँ बसिराख्दाखेरि भन्दा पनि यहाँ भर्खरै मैले चाहिँ घाँस काटेर यताउता गरेँ। अनि कहाँ गएको भन्दाखेरि बच्चालाई भेट्न गएको। मेरो भाइ, ओ मेरो भाइ, उहाँ चाहिँ खोला थुनेर माछा मार्दैछ। ओ भाइ, के गरेको? भाइ, अलि लात हान्छ त्यो। किन पानी थुनेको?
यहाँ हेर्न कतिवटा।
माछा त छैन नि। सुत्न म खाना। सुत्न। खोइ त माछा? खोइ त माछा आएको त?
पानी सोक्नु हुँदैन।
खोइ। यो ठाउँ यस्तो हो कि सिधा पनि काटी खाने हो क्या। यहाँ स्टेप बाई स्टेपले खान्छ क्या माछा। कस्तो स्टेप बाई स्टेप। ठुलो माछा सानोले खान्छ, सानो माछा सानो माछा
ठुलो माछा चाहिँ आउँछ त नि।
त्यही त, ठुलो माछा चाहिँ मान्छेले खान्छ क्या।
माछा नगर, नगर न। नगर न।
माछाले।
कसम रोजानी चली छ भने त नि।
ओइ। केही पनि छैन क्या। केटाकेटी भएको यो गोप्टे, अनि उता गएको ओ अर्को गोप्टे, ओ गोप्टे, ओ ओइ भन्दैछु है। सेका खान्छस् नि दाइको, दाइको सेका खान्छस् है भाइ। सम्हालिन्छु जहिले पनि।
जेलामा नमिल्ने यस्तो हुन्छ क्या। जेलामा उसको हो, हाम्रो यो। जेलामा कहाँ मिल्छ र? ए, के गरेको? काम चल्दैन। अब हामी चाहिँ यो चाहिँ मैले के बनाएको भने यो चाहिँ क्यामेरा राख्ने स्ट्यान्ड बनाएको, यो क्यामेरा राख्ने स्ट्यान्ड। यता आफ्नै चिलमा छ, यो यता आफ्नै चिलमा छ। हाम्रो खै खोर्सानीहरू? खोर्सानी पनि हालेको थिएँ त मैले। यहाँ छ खोर्सानीहरू, खोर्सानी प्याजहरू यहाँ छ, भुजियाहरू यहाँ छ।
यो सबै हालिदिउँ।
सबै नै खोला न खाउँछ हामी। चाउचाउ चाहिँ चाउचाउ राखौँ ल, भरे खाऊँ। निशान, आऊ न यार। आऊ न।
घोल्न आउँछ कि? कति थोरै लिएको के?
ए।
भरे भोकले मर्नु।
के? यति नै दियो।
मेरो लागि एक्स्ट्रा प्लास्टिक खोइ।
प्याज पनि रहेछ त।
मामाले काट्छ अब। खुकुरी धोएर ल्याउनु। जानु आफै।
उठेको बेला। यहाँ मेरो उठ है।
अर्को पनि प्याज चलाउनु त।
त्यो नभए पो खाएको नि।
अर्को पनि प्याज चलाउनु न। सबै धोएर ल्याउँछु कि म।
जङ्गली जनावरले अट्याक त गर्दैन केटा।
भान्जा हुँदा हुँदै किन डरो? किन काटेको फेरि नधुई?
किन नधुई? अगाडि उसले हात हाल्दैछ। त्यो हन्टरले जस्तो गरेर।
के भयो अरे?
हाम्रो हन्टरहरूले खाइसकिसक्यो। भुजा पनि। के भन्न चाहन्छस्? केही?
यहाँनिर केटी ल्याउनु पाएँ, आहा।
सो यति भन्दै मेरो छोटो मिठो भिडियो यहीँ अन्त्य गर्दछु। Thank you for हेर्नुभयो।